अन्तमा जुन कुरालाई हामी एकदमै एड्रेस गर्छौँ, यो सबैको जड चाहिँ राजनीति हो। राजनीति भनेपछि यहाँको व्यवस्था हो। व्यवस्था अहिलेसम्म सठिक छैन। 2009देखि बीजेपीले ढाँटेको ढाँटेकै गोर्खाले दिन्छु भन्दै, 11 जनजातिलाई दिन्छु भन्दै 2011मा ममता ब्यानर्जी आयो, जातिलाई टुक्रा टुक्रा बनायो, विभिन्न बोर्डहरू गरायो, तर अझैसम्म पनि दार्जिलिङको स्थायी समाधान भएन। त्यसले गर्दा हाम्रो स्पष्ट अडान छ, दार्जिलिङको राजनीतिक समाधानलाई स्थायी रूप दिनु हो भने 244A अन्तर्गत स्टेटभित्र स्टेटको जतिको जहाँनिर जुडिसियल र होम बाहेक सम्पूर्ण सुविधा भएको, जहाँनिर लेजिस्लेटिभ बनाउन सकोस्, अर्थनीति त्यहाँनिर रेभिन्यू जेनेरेट गर्न सकोस्, लेजिस्लेटिभ गर्न सकोस्, त्यो व्यवस्था सिक्स सिड्युल जुन 2005 सालमा गरेको थियो त्यसलाई अझ परिमार्जित गरेर दार्जिलिङको स्थायी समाधान। अहिले इन्टरलोकेटर ल्याउँछ, के गर्छ, यो ललिपप मात्रै हो, यो 2026को राजनीति मात्रै हो। हामी जनतालाई सचेत हुने आह्वान गर्दै घर घरमा गएर जनतासँग बात गर्छौँ। यो हामीले अधिकार रक्षा अभियान भनेको छौँ। अधिकार रक्षा अभियान, प्रत्येकको अधिकार त्यसलाई रक्षा गर्नुको निम्ति हामी भाषण गरेर, जनसभा गरेर, ठुल्ठुलो सहरमा शक्ति प्रदर्शन गरेर होइन, जनताको बिचमा गएर जनतालाई समवेत गरेर हामी लडाइँमा उभिन्छौँ। त्यो पछि हाम्रो जमिनको अधिकार होइन अहिलेसम्म भएको छैन। जमिन हामीले पाएकै छैनौँ, पर्जापट्टा जमिनको अधिकार, त्यो विषयहरू छ। 100 दिनको विषयहरू अब घरिघरि यस्तरी पहिरोले अहिले एउटा घरलाई लग्यो, भोलि अर्को वर्षको पहिरोले हामीलाई पुर्ला, त्यसो भने यसको स्थायी समाधान हुनुपर्छ। यो कुरा लिएर हामी एकदम जति छ बेलुकासम्म जति घर भ्याउँछौँ होइन, मान्छेले के भन्छ त्यो पनि सुन्नु, अरू पनि त होला नि, यो त हामीले सोचेको मात्रै हो। त्यसो मान्छेको अरू के समस्या छ त्यो पनि गरौँ र डल्लै समस्यालाई लिएर अब हामी एकदम तलबाट लडाइँलाई उठाएर लानुपर्छ। र यो उद्देश्यले आज हामी प्रत्येक घर घरमा हाम्रो कमरेड किस्मतको नेतृत्वमा हामी सबै घर गएर यो जुन कुराहरू सुन्छौँ, लेख्छौँ, जसको जे जे छ त्यसलाई लेख्छौँ, फेरि त्यसलाई लिएर नयाँ लिफ्लेट बनाउँछौँ, फेरि लडाइँ गर्छौँ। यसरी हामी फेरि ठुल्ठुलो जुलुसहरू त गऱ्यौँ नि होइन, मान्छे बटुलेर दुनियाँ गर्नु, केही परिवर्तन भएन। परिवर्तन जनताबाट हुनुपर्छ, त्यसले गर्दा जनताकोमै फेरि हामी पुग्छौँ लाल झन्डा लिएर है। यसको निम्ति सठिक रूपमा यो के अरे डोपर ऱ्याडर सिस्टम यहाँनिर स्थापित गर्नुपर्छ, जसले चाहिँ पूर्व अनुमान गर्न सकियोस् कि अब यहाँ भुइँचालो आउँछ कि पहिरो जान्छ भन्ने कुरा। यहाँनिर ल्यान्डस्लाइड रिसर्च सेन्टर यहाँनिर गरिदिनुपर्छ, नभए हाम्रो मान्छे मरेको मरेकै हुने, फेरि रिलिफ आयो दियो, दुईजना आउँछ फोटो खिच्छ, कसले आएर चामल बाँड्छ, त्यति नै। यो जग्गामा उभिएर हामी यो दुईवटा डिमान्ड गरेको छौँ। अनि पुनर्वासको लागि जमिन, जसको जमिनसँगै गयो उनीहरूलाई जमिन दिएर खालि 1,60,000 दिएर एकदम ठुलो बहसिया भएर चिफ मिनिस्टरले घोषणा गर्यो, तर घर त 1,60,000ले बनिँदैन, उसको त सिधै सम्पत्ति सबै गएको छ। भनेपछि पुनर्वासनको लागि पूर्ण रूपमा फेरि जीवनलाई उठाउने व्यवस्था यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो दाबी हो। 3 नम्बर हो, हामी अहिले जुन 100 दिनको काम, 100 दिनको काम त 2 वर्ष अगाडि काम गरेको अहिलेसम्म पैसै पाएको छैनौँ। अब 100 दिनको कामलाई 200 दिन गर्नुपर्छ, 600 रुपियाँ मिनिमम वेज भन्दै थियौँ, तर अहिले आएर डल्लै परिवर्तन गर्यो। त्यो परिवर्तन गरेर अघि भनिहाल्यो, महात्मा गान्धी स्किमलाई, रोजगार स्किमलाई चाहिँ अहिले रामजी स्किम बनाएर 125 दिन भन्यो, तर के भन्यो भने पिक टाइममा चाहिँ 60 दिन मात्रै काम दिन्छौँ भन्दैछ। अथवा जुन ग्यारेन्टी थियो वर्षमा एकदम कम्पलसरी 100 दिन दिने, अहिले चाहिँ गएर 60-70 दिनमा काम, त्यो पनि जुन बजेट अलग्गै एलोकेसन हुन्थ्यो, यो 100 डेजको लागि सेन्ट्रल गभर्मेन्टको बजेट पार्लियामेन्टले अलग्गै छुट्याउँथ्यो। अब चाहिँ यो अर्बन पञ्चायत सञ्चायत के रुरल एरियाको जति बजेट छ त्यहाँकै एउटा अंश मात्रै पाउँछ। अर्थात् अब यो बजेट सत्तै घट्यो, जहाँनिर रोजगार नभएर विदेशतिर जानु पर्दैछ होइन, गएर हामी पलायन हुनुपर्दैछ, हाम्रो साधारण गरिब मान्छेहरू भोटे पल्टनमा जानु पर्दैछ कि कसको घरमा बाहिर बेङ्गलोरतिर काम गर्नुपर्दैछ, कोही विदेशतिर इजरायलतिर दौडाउँदैछ। बेरोजगारी हो न, आफ्टर अल बेरोजगारीले न हो। आज त्यो जग्गामा अलिकति रोजगारको जुन सुजोग थियो त्यो पनि बन्द गरेको छ। हामी चिया बगानको जमिन मजदुरहरूले पाउनुपर्छ, एज is where is.
जो जसरी बसेको कुखुराको खोर, बाख्राको खोरदेखि लिएर सुँगुरको खोरदेखि लिएर सब्जी बारी छ, कमाउँदै गरेको बारी छ, एज is where इजमा हामीले पाउनुपर्छ। न 5 मिटर, न 5 डेसिमल, न 10 डेसिमल, हामीले जहाँ जसरी हाम्रो पुर्खा बसेर गएको छ त्यो डल्लै जमिन पाउनुपर्छ भन्ने अझलाई। तर त्यो जमिन नदिएर अहिले ठुल्ठुलो होटलहरू होइन, आज हेर्नुहोस् त्यहाँ मकैबारीमा होटल बनायो, तलतिर त्यो माफियाले होटल बनायो, अझै होटल बनाउँछ। अब के अरे यो के भन्छ त्यो होमस्टेको नाममा सबै बाहिरको आएर डल्लै गाछहरू उखालेर यो प्रकारले गर्दैछ। र यो जग्गामा हामी बाहिरको पुँजीलाई कुनै पनि हालतले हाम्रो चिया बगानकी एउटै पनि गाछ उखाल्न दिँदैनौँ र यहाँनिर मजदुरलाई उनीहरूको अधिकार दिनुपर्छ भन्ने यो हो। अन्तमा जुन कुरालाई हामी एकदमै एड्रेस गर्छौँ, यो सबैको जड चाहिँ राजनीति हो। राजनीति भनेपछि यहाँको व्यवस्था हो। व्यवस्था अहिलेसम्म सठिक छैन। 2009देखि बीजेपीले ढाँटेको ढाँटेकै गोर्खाले दिन्छु भन्दै, 11 जनजातिलाई दिन्छु भन्दै 2011मा ममता ब्यानर्जी आयो, जातिलाई टुक्रा टुक्रा बनायो, विभिन्न बोर्डहरू गरायो, तर अझैसम्म पनि दार्जिलिङको स्थायी समाधान भएन। त्यसले गर्दा हाम्रो स्पष्ट अडान छ, दार्जिलिङको राजनीतिक समाधानलाई स्थायी रूप दिनु हो भने 244A अन्तर्गत स्टेटभित्र स्टेटको जतिको जहाँनिर जुडिसियल र होम बाहेक सम्पूर्ण सुविधा भएको, जहाँनिर लेजिस्लेटिभ बनाउन सकोस्, अर्थनीति त्यहाँनिर रेभिन्यू जेनेरेट गर्न सकोस्, लेजिस्लेटिभ गर्न सकोस्, त्यो व्यवस्था सिक्स सिड्युल जुन 2005 सालमा गरेको थियो त्यसलाई अझ परिमार्जित गरेर दार्जिलिङको स्थायी समाधान। अहिले इन्टरलोकेटर ल्याउँछ, के गर्छ, यो ललिपप मात्रै हो, यो 2026को राजनीति मात्रै हो। हामी जनतालाई सचेत हुने आह्वान गर्दै घर घरमा गएर जनतासँग बात गर्छौँ। यो हामीले अधिकार रक्षा अभियान भनेको छौँ। अधिकार रक्षा अभियान, प्रत्येकको अधिकार त्यसलाई रक्षा गर्नुको निम्ति हामी भाषण गरेर, जनसभा गरेर, ठुल्ठुलो सहरमा शक्ति प्रदर्शन गरेर होइन, जनताको बिचमा गएर जनतालाई समवेत गरेर हामी लडाइँमा उत्रिन्छौँ।